समय पालना गरे चाहिँ बसेको आभास मिल्थ्यो। कुनै पनि ठाउँमा सायद भेट बाहिर अनौपचारिक भेट हुँदा पनि र नहुँदा पनि। र मैले यो बैठकमा सर्वप्रथम यो बैठक अहिले हामी विलम्ब ढिलो सुरु गर्न गइरहेकोमा म यहाँहरूसँग सबैसँग क्षमा माग्न चाहन्छु। विभिन्न कारणवश हामी सबै, मैले अघि भने, हामी कतै न कतै अल्मलिएको ढुल्लिएको जस्तो लागेर पनि हामी अलि ढिलो भयौँ र यो म्यानेज गर्दा गर्दै पनि हामी कतिपय सबैलाई कुर्ती अझै म्यानेज गर्न सकिएको छैन र कुर्ती लिन जानुभएको छ हाम्रो साथी। र हामी बस्दै गरौँला र यो बैठक हो र समीक्षा बैठक हो। यसमा राम्रा नराम्रा या सबै आफूलाई लागेका सबै कुराहरू राखेर एउटा चाहिँ केन्द्रले चाहिँ हामीलाई एउटा चिठी पठायो। त्यो नपठाएको पनि हामी समीक्षा बैठक अवश्य बस्छौँ, तर हामीले लिखित रूपमै पठाउनु पर्ने समीक्षाको चाहिँ निर्णय पठाउनु पर्ने भएको हुनाले म अब अनौपचारिक कार्यक्रमतर्फ लाग्ने। सर्वप्रथम यहाँहरू सबैलाई पुनः नमस्ते। मेरो नाम लक्ष्मण कार्की, म निर्वाचन क्षेत्र नम्बर 1 कास्कीको सचिव र म यो विस्तारित बैठकको अध्यक्षता, के अरे समीक्षा बैठकको अध्यक्षता गरिदिनु हुन म हाम्रो निर्वाचन क्षेत्र समितिका संयोजक श्री श्रवणराज जमर्कोटज्यूलाई म अनुरोध गर्दछु। र हामीले अहिले भर्खरै हामीले अथक प्रयासबाट निर्वाचित गरायौँ र नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेलजीलाई प्रमुख आतिथ्यको आतिथ्य ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र मान्यज्यू उता हुनुहुँदैछ ल ठिक छ, म फेरि अहिले गरौँला। र हामीसँग गण्डकी प्रदेश महामन्त्री, के अरे खेलकुद युवा तथा खेलकुद विभाग केन्द्रीय सदस्य हरिश्वर पोखरेलजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु बैठकमा। त्यसै गरी गण्डकी प्रदेश महामन्त्री नवीन त्रिपाठीजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सदस्य अथवा यो चुनावी कमान्डर क्षेत्र नम्बर 1 का श्रीकृष्ण नेउपानेज्यूलाई मैले स्वागत गर्न चाहेँ। त्यसै गरी हामीसँग हुनुहुन्छ जिल्ला कास्की जिल्लाका सचिव दिपेन्द्र पोखरेलजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहेँ। त्यसै गरी जिल्ला सदस्य हुनुहुन्छ राजकुमार श्रेष्ठजी, उहाँलाई स्वागत गर्न चाहेँ मैले। त्यसै गरी जिल्ला सदस्य हुनुहुन्छ प्रतिभा राणाभाट देखाएको थिएँ मैले, उहाँलाई स्वागत गर्न चाहेँ। यसै गरी हुनुहुन्छ हाम्रो निर्वाचन क्षेत्र समितिका संयोजक हुनुहुन्छ उषा नगरज्यूलाई मैले स्वागत गर्न चाहेँ। निर्वाचन क्षेत्र नम्बर 1 का संयोजक हुनुहुन्छ समन्त सुवेदी राजेन्द्रजी, मैले उहाँलाई चाहिँ स्वागत गर्न चाहेँ। यसै गरी हामीसँग हुनुहुन्छ पालिका रूपा पालिकाका सभापति हुनुहुन्छ राजेन्द्र सुवेदीजी, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। यसै गरी महाविका संयोजक हुनुहुन्छ पदम पौडेलजी, म उहाँलाई स्वागत गर्न चाहन्छु। कता हुनुहुन्छ प्लिज। अनि त्यसै गरी हामीसँग महानगरबाट हुनुहुन्छ सदस्य राजकुमार श्रेष्ठ देखाएको छु मैले, कता हुनुहुन्छ, उहाँले पनि यसो गरिदिनु होला। र श्रीकान्त सुवेदीजी हुनुहुन्छ हाम्रो चाहिँ महानगर सदस्य र महानगर कोषाध्यक्ष हुनुहुन्छ सीता चापागाईजी, उहाँलाई चाहिँ स्वागत गर्न चाहेँ। यसरी नै हामीसँग वडा केन्द्रदेखि वडासम्म सबै तह र तब्कामा रहनुहुने र सबै तपाईँको चाहिँ यो निर्वाचनमा कुनै न कुनै भूमिकामा रहनुहुने र सम्पूर्ण हाम्रो 30वटा वडा, हाम्रो पोखरा महानगरको 11, माथि 12 र रूपा 7 गरेर 30वटा वडाका सभापति एवं उहाँको सम्पूर्ण युनिट, उहाँको सम्पूर्ण टिम, कार्य समिति र चुनाव प्रचार प्रसारको पनि त्यहाँ तपाईँको चाहिँ बनाउनु भएको थियो। उहाँहरूले चाहिँ
तह र तब्काबाट उपस्थित हुनुभएको सम्पूर्ण गण्डकी मित्र साथीहरूलाई यस समीक्षा कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यो आम निर्वाचन पछाडि यो समीक्षा बैठकमा हामी उपस्थित छौँ। यो निर्वाचन हामीले तीनवटै क्षेत्रबाट असाध्यै सहज, असाध्यै शानदार रूपमा हामीले विजय प्राप्त गरेका छौँ। साथी, हामीले यो शानदार रूपमा विजय प्राप्त गर्दा यतिले मात्र पक्का पनि पुग्दैन होला। अब भने हामीले यो जनताहरूको मन मुटुलाई पनि जित्नुपर्छ जस्तो मलाई लाग्छ। यो क्षेत्र नम्बर 1 को हकमा हेर्ने हो भने क्षेत्र नम्बर 1 तालै तालले भरिएको सात तालको सहर भनेर पनि हामीलाई चिनिन्छ भने हामी घर दैलो गर्दै गर्दाखेरि कतिपय सुकुम्बासीमा जाँदाखेरि उहाँको व्यक्तिहरूले भन्नुभएको थियो कि हाम्रो मागलाई सम्बोधन गर्नुभयो भने हामी आजीवन एक छापे घन्टीमय बन्नेछौँ भनेर उहाँहरूको शब्दले आज पनि कता कता यो मन छिया छिया हुन्छ। त्यसैले यी कुराहरूलाई हामीले जुन व्यक्तिलाई जहाँबाट जसरी विजय गरेर हामीले अगाडि पठाएका छौँ, उहाँले यी कुराहरूलाई मनन गरेर अगाडि बढ्नुभयो भने पक्का पनि हामी आजीवन एक छापे घन्टीमय बन्छ भन्ने मलाई लाग्छ। म एउटा समानुपातिकमा प्रारम्भिक चरणमा संरचना गर्दै गर्दाखेरि मैले पनि केही अनुभव गर्ने एउटा अवसर पाएँ। प्रारम्भिक इलेक्सनमा नै इलेक्सन।
यो बैठकको फ्लोर ओपन गरिदिनु होला। म उहाँलाई अनुरोध गर्दै, मैले पनि कुनै जिज्ञासा रहेछ भने म अहिले फेरि त्यो फ्लोर ओपन गरेपछि राख्नेछु। म अहिले चाहिँ धेरै कुरा गरिनँ र यो फ्लोर ओपन गरिदिन, आफ्नो यो जुन एजेन्डा राखेर फ्लोर ओपन गरिदिनु होला। म आजका बैठकका अध्यक्ष तथा हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 का संयोजक श्रवण राज जमरकट्टेज्यूलाई यो माइक्रोफोन ह्यान्डओभर गर्छु। Thank you, thank you so much.
घोषणा गरी असहयोग गरेकाहरू र कारवाही सिफारिस सम्बन्धमा पार्टीको पदीय जिम्मेवारीमा रहेको तर पार्टीको तर्फबाट निर्वाचनको गतिविधिमा संलग्न नभएकाहरू र कारवाही सिफारिस सम्बन्धमा निर्वाचनको क्रममा पार्टीमा आबद्ध भएकाहरूको सम्बन्धमा वडा तथा पालिका सङ्गठन निर्माण कार्यदिशा सम्बन्धमा यी बुँदाहरूमा रहेर हामीले प्रतिवेदन पठाउनु पर्ने भएको छ। त्यसैले यहाँहरूले दिनुभएको सुझाव अनुसार हामीले प्रतिवेदन बनाउन गइरहेका छौँ। लामो भन्दा बोल्दा भन्दा पनि साथीहरूबाटै लिएका सुझावबाट हामी अगाडि बढ्नुपर्ने भएको हुनाले वडा तहबाटै जाउँ, सबैबाट चाहिँ लिँदा हामीलाई समय पनि पुग्दैन। कि पालिका हुँदै वडाबाट गयो भने चाँडै पनि होला। र आजको कार्यक्रम चाहिँ हामीले तपाईँहरूसँग सल्लाह लिने, त्यसपछि तपाईँहरूको गुनासाहरू भन्दा पनि अब हाम्रो माननीयज्यूले पहिले आफ्नो कुरा राख्नुहुनेछ। त्यसपछि चुनावी कमान्डर प्रदेश सदस्य श्रीकृष्ण न्यौपानेले यस बैठकको समापन गर्नुहुनेछ। हामी यो मोडलमा कार्यक्रम गरिरहेका छौँ। त्यसैले मैले फेरि जोडिने प्रतिबद्धताका साथ यो माइक्रोफोन हाम्रो सचिवज्यूलाई हस्तान्तरण गर्दै म अहिलेलाई यहीँ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो बैठकका अध्यक्षज्यू। र अब बैठक सञ्चालन भएको छ। यहाँहरूले हामीले कसैलाई पनि वडाबाट एकजना दुईजना, पालिकाबाट दुईजना भनेका छैनौँ। यो बैठक हो, बैठकमा आफ्नो आफ्नो चुनावमा गरे।
तर चुनावी माहौलमा म चाहिँ एकदम खटिएर लागेको चाहिँ थिएँ। मलाई किनभने यो देशप्रति देशमा कुनै परिवर्तन हुनुपर्छ, यो क्रान्तिकारी परिवर्तन हुनुपर्छ भन्ने सबैको आम जनभावना स्वरूप त्यो प्रतिनिधित्व गरेर मैले पनि गणेशजी सँगै हिँडेर त्यो सहयोग गरेको थिएँ। तर मैले जति पनि हाम्रो देश किन विकास भएन भन्ने कुरामा मैले सूक्ष्म एनालाइसिस गर्दा मैले के पाएँ भने, जस्तै हाम्रो महानगरपालिकाको चाहिँ तपाईँको बजेट हेर्दाखेरि हाम्रो एरिया वाइज हेऱ्यो भने, हामी काठमाडौँ हेऱ्यौँ भने 10 टाइम्स चाहिँ हामी एरियामा ठुलो छ। तर बजेट हेऱ्यो भने काठमाडौँमा 25 अर्ब छ होइन, 25 अर्ब छ भने हाम्रो यहाँ चाहिँ कति अर्ब छ भने 7 अर्ब छ कि। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो लगभग कम छ। हाम्रो त खास एरियाको हिसाबले हेऱ्यो भने त के हुनुपर्थ्यो, 10 टाइम्स बढी हुनुपर्थ्यो। तर के भयो भन्दाखेरि हाम्रो कम भयो होइन। अब मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि हामीले नीति बनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि एउटा एरियालाई कभरेज गर्नु पर्यो, एउटा जनसङ्ख्यालाई कभरेज गर्नु पर्यो र यसको वेटेड एभरेज निकालेर हामी नीति नियम बनाउनु पर्यो। मेरो सुझाव दिएको है यो चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ, जस्तो अब हजुर त नीति नियम बनाउने तब्कामा हुनुहुन्छ, जस्तो अब अघिल्लो चुनावी माहौलमा चाहिँ कस्तो देखियो भने जो नेता चाहिँ पहुँच पुग्छ उसैले धेरै बजेट लिएर जाने आफ्नो ठाउँमा। त्यही कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जस्तै पश्चिम एरिया हेऱ्यो भने कर्णाली विकास नहुनु, मधेस विकास नहुनु र सुदूरपश्चिम विकास नहुनुको प्रमुख कारण यही हो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले यहाँको मागहरू राख्दा चाहिँ मलाई त्यस्तो अब जनमानसको चाहिँ हेर्दाखेरि जस्तो हाम्रो नीतिको के अरे जस्तो मालपोततिर हेऱ्यौँ, यताउति हेऱ्यौँ भने त्यहाँ चाहिँ जस्तो बाहिर बसेर चाहिँ त्यो एउटा हुन्छ नि दलाली गर्ने प्रथा, यातायातमा गयो भने बाहिर।
तपाईँको एक मिनट बाँकी रह्यो र यो समय यो विषयभन्दा बाहिर विषयान्तरण भयो क्या, विषयान्तरण भयो। तपाईँ चुनावको समीक्षा बैठक हो, चुनावको बारेमा मात्रै समीक्षा गरिदिनु हवस्।
अब ल त्यही कुरालाई मध्यनजर गरेर मैले चाहिँ मेरो आफ्ना शब्द सन्देशहरू जे जति आफूले जानेको थिएँ त्यसलाई मैले यहीँ अन्त गर्दछु।
अब एक मिनट छ तपाईँ।
हस्, धन्यवाद।
ल, thank you.